अहिलेको जेनेरेसनमा चाहिँ धेरैले अब भ्लग बनाउने सोचिरहेका छन्, तर केबाट बनाउने, कसरी बनाउने भन्ने कन्फ्युजमा छन्। So hello everyone, welcome to my new vlog. के छ तपाईँहरूको हालखबर? आजको भ्लगमा चाहिँ तपाईँहरूमाझ मैले एउटा नयाँ तरिकाको ट्रिक सिकाउने हिसाबले चाहिँ यो भ्लगमा जोडिएको छु। हामीलाई भ्लग बनाउँदा चाहिँ आइफोन, क्यामेरा, गोप्रो अर्थात् नर्मल फोन कुन बेस्ट हुन्छ भनेर धेरैको माइन्डमा चाहिँ यही खेलिरहेको हुन्छ। अहिलेको जेनेरेसनमा चाहिँ धेरैले अब भ्लग बनाउने सोचिरहेका छन्, तर केबाट बनाउने, कसरी बनाउने भन्ने कन्फ्युजमा छन्। पहिला मैले यो टपिकमा बनाएको थिएँ, धेरैले मन पराउनु भएको थियो। आज सोही तपाईँहरूमाझ फेरि पनि अर्को जानकारीको साथ उपस्थित भएको छु। हामीलाई भ्लग बनाउनलाई आइफोन, गोप्रो, क्यामेरा के बेस्ट हुन्छ त? सबैभन्दा भन्नुपर्दा चाहिँ बेस्ट चाहिँ आफू हुनुपर्छ। यदि आफूमा ट्यालेन्ट छैन, यदि आफूमा काम गर्ने जाँगर छैन, यदि आफूमा भिडियो बनाउने ट्यालेन्ट छैन, अर्थात् प्रेजेन्टेसन गर्ने तरिकै छैन भने चाहे तपाईँहरूसँग आइफोन, क्यामेरा, गोप्रो जेसुकै भए पनि तपाईँहरू अगाडि बढ्न सक्नुहुन्न। यो मैले आफ्नो तपाईँहरूलाई नलेज दिएको छु। अब मसँग सबै चिज भएर पनि भ्लगमा चाहिँ अगाडि बढ्न नसक्नुको कारण चाहिँ ट्यालेन्टको कमी भएर हो। त्यो कारणले चाहिँ तपाईँहरू पहिला आफू चाहिँ ट्यालेन्ट हुनुहोस्, एउटा सानो मोबाइलबाट सुरुवात गर्नुहोस्, अनि मात्रै तपाईँहरू यो भ्लगमा चाहिँ सक्सेस हुन सक्नुहुन्छ। यति गर्दा गर्दै पनि तपाईँहरूले यदि लाग्छ भने, आफूसँग ट्यालेन्ट छ भने केबाट चाहिँ भ्लग बनाउँदा उत्तम हुन्छ, राम्रो हुन्छ भन्ने चाहनुहुन्छ भने म तपाईँहरूलाई आइफोन, गोप्रो दुईवटैबाट टेस्ट गराउनेछु। तपाईँहरूलाई यो आफै भिडियोहरू तपाईँहरू आफै नै बुझ्न सक्नुहुन्छ केबाट बेस्ट हुन्छ भन्ने। गाइज, अब यो चाहिँ आइफोन तपाईँलाई म रनिङ गरेर देखाउँछु। बनाउनु तिमी भने नाइ आफ्नो बनाऊ। रनिङमा चाहिँ यस्तो देखिन्छ, भ्यू चाहिँ यस्तो देखिन्छ। अलिकति बेटर चाहिँ आइफोनको क्वालिटी छ, तर समात्न यताउति हिँड्न चाहिँ कम्फर्टेबल भनेको चाहिँ गोप्रो नै हो। I hope तपाईँहरूलाई थाहा भइसक्यो होला केबाट चाहिँ बेटर भ्लग हुन्छ भन्ने कुरा। गाइज, यो चाहिँ गोप्रोको टेस्ट गराउँदैछु म तपाईँलाई रनिङ गरेर। गोप्रोबाट चाहिँ यस्तो आउँछ, यस्तो भ्यू आइरहेछ। मलाई चाहिँ योभन्दा अलिकति बेटर चाहिँ आइफोन लाग्यो, तर कम्फर्टेबल चाहिँ अलि गोप्रो नै हुन्छ समात्दाखेरि चाहिँ। Hello everyone, welcome to my new vlog. के छ तपाईँहरूको हालखबर? यो चाहिँ अहिले आइफोन 15 प्रो म्याक्सबाट चाहिँ भ्लगिङ सुट गर्दैछु। तपाईँहरूलाई यसको भ्यू कस्तो लागिरहेको छ एकचोटि हेर्नुहोला। यसबाट चाहिँ सबै चिजहरू हामीले कभर गर्न सकिन्छ, जस्तै देख्न सक्नुहुन्छ। यिनीहरू यति नजिक भएर पनि कति टाढा देखिरहन्, मतलब हामीले नजिकबाट पनि यो पछाडिको धेरै चिजहरू कभर गर्न सकिन्छ र धेरै चिजहरूलाई देखाउन सकिन्छ। यो चाहिँ यसको बेस्ट छ। So hello everyone, welcome to my new vlog. यो चाहिँ डाइरेक्ट गोप्रोबाट सुट हुँदैछ। आइफोनभन्दा चाहिँ यसले चाहिँ धेरै कभर गर्ने रहेछ, देख्न सक्नुहुन्छ। तर छोप्न पनि एकदमै सजिलो हुन्छ, तर क्वालिटी भने अलिकति मलाई आइफोनको राम्रो लाग्यो। देख्न सक्नुहुन्छ एकदम समात्दा पनि नखस्ने डर। आइफोनबाट भ्लग बनाउँदा चाहिँ पुरै रिस्क हुन्छ। जहाँसम्म क्वालिटी चाहिँ राम्रो हुन्छ, तर चाहिँ अलिकति रिस्क नै हुन्छ। सो तपाईँहरू थाहा भइसक्यो कुन बेस्ट हुन्छ। यदि मोटो भ्लग बनाउँदै हुनुहुन्छ भने तपाईँहरू गोप्रो नै बेस्ट होला। यदि अब नर्मली हातले गराउनुहुन्छ भने चाहिँ क्वालिटीको लागि चाहिँ तपाईँहरूलाई आइफोन नै ठिक छ। तपाईँहरूलाई म अझै पनि भन्न चाहन्छु, यदि तपाईँहरू भ्लगिङ बनाउँदै हुनुहुन्छ भने आइफोन, गोप्रो भन्दा पनि नर्मल सानो एन्ड्रोइड मोबाइलबाटै सुरुवात गर्नुहोस् र आफ्नो ट्यालेन्टलाई चिन्नुहोस्। सबैभन्दा पहिला चाहिँ ठुल्ठुलो सामानहरू किन्नुभन्दा पनि आफू ट्यालेन्ट हुनुहोस्, यही भन्न चाहन्छु। र तपाईँहरूले यो भिडियो कस्तो लाग्यो अवश्य पनि सेयर गर्नुहोला। अब चाहिँ यो च्यानलमा डेली भ्लगहरू आउनेछन्, साथ सपोर्ट गर्नुहोला।